नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन उद्घाटनको लागि भक्तपुर सल्लाघारीमा मञ्च लगायतका संरचना निर्माणको काम तीव्र रूपमा अघि बढेको छ। मङ्सिर 27 गतेबाट सुरु हुने महाधिवेशनको उद्घाटन स्थलमा मञ्च निर्माण, शौचालय, अतिथि लगायतका लागि आवश्यक अस्थायी संरचना निर्माण तीव्र पारिएको छ। भक्तपुरको मौलिक पहिचान झल्किने गरी परम्परागत शैलीमा निर्माण हुने मञ्चका साथै अन्य संरचना निर्माण तीव्र गतिमा भइरहेको हो। उद्घाटनको दिन 3 लाख बढी मानिसहरू उपस्थित हुने अपेक्षा गरिएको छ। उद्घाटन स्थलमा 10,000 स्वयंसेवक परिचालन गरिने र 550 जना स्वयंसेवक पोसाकसहित सहभागी हुनेछन्। महाधिवेशनमा राष्ट्रिय युवा संघ नेपालले मात्रै 50,000 कार्यकर्तालाई उद्घाटन स्थलमा ल्याउने र नेसनल भोलिन्टियर्सले 10,000 कार्यकर्तालाई कार्यक्रम स्थलमा स्वयंसेवकको रूपमा परिचालन गर्ने जनाएको छ। महाधिवेशनमा सहभागी हुन विभिन्न जिल्लाबाट आउने प्रतिनिधिको सवारी साधनलाई जगातीबाट इटा टायल कारखाना एवं स्थानीय कटिङमा पार्किङ गर्ने, र्यालीसहित सल्लाघारी उद्घाटन स्थलमा आउने र पश्चिमबाट आउने सवारी साधनलाई मध्यपुरको गट्ठाघर स्थित नागरिक उड्डयन प्राधिकरणको खाली जग्गा एवं कमेरेटार क्षेत्रमा खाली जग्गामा पार्किङ गरेर र्यालीसहित सल्लाघारी आउने व्यवस्था मिलाउन लागि छ। मङ्सिर 27 गते अपराह्न 12 बजे महाधिवेशनको पार्टी अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम छ। बन्द सत्र भने मङ्सिर 28 र 29 गते भृकुटी मण्डपमा हुँदैछ।